दिक्तेल बजारमा बङ्गुर कटाइ भइरहेछ।
एकछिन नछुनु है।
कति किलो हुन्छ?
अब चाहिँ बबाल भइसकिसकेको छ।
मेका खाता मान्छे म
यो लाउनु पर्ने हुन्छ। हर्दी लाउने काम चाहिँ सकिएको छ।
आएन होइन सम्झे माथि पनि तिरपालहरू
ल ल
एकजना आन्द्रा केमा राख्नुपर्ने?
कताबाट
जताबाट पनि जानु।
धोक्रो लिएर
अन्त नमस्कार। आज चाहिँ विशेष गरेर म चाहिँ दिक्तेल बजारमा बङ्गुर काट्नलाई गइरहेको छु। के कस्तो तरिकाले काटिने रहेछ बजारे सिस्टम, त्यो सिस्टम पनि हजुर सामु चाहिँ म देखाउने छु। आज चाहिँ हामी खोटाङकै दिक्तेल बजारको साथीहरूसँग दाईहरूसँग चाहिँ मिलेर बङ्गुर काट्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
समय लाग्छ। मलाई
दिक्तेल बजारमा बङ्गुर कटाइ भइरहेछ।
एकछिन नछुनु है।
यहाँनिर चाहिँ बबाल हाम्रो दाईहरूसँग बङ्गुर चाहिँ खतरा छ, मभन्दा नि अग्लो छ, लामो छ, भयङ्कर छ
दुई भौलो खाँदै
मलाई चाहिँ निकाल्ने त
भयो भयो खजुर भाइ, ननिकाल्नु है, ननिकाल्नु।
एकदमसँग। हजुर
के के ल्याउँदै हुनुहुन्छ
पाएको मान्छे कि
त्यो दाइलाई
पाएको मान्छे हो नि त।
अन झाइ पिल्छा न फेरि म त हो नि त।
उजान उस्तै नै उजान दोस्तै हुन्छ नि।
उजान उस्तै हो होइन, खाने उही हो। गेजीको मान्छे
पाएको थियो नि मैले।
स्टेपमा तर छोटो खिचेर फाइनल्ली बनाइँदैछ।
सिरपालतिर
कन मगा
टाटो चाहिँ खोजी खोजी
बाल्टी चाहिँ म त
बाल्टिन ढक्कन
होइन होइन अहिले
गर्दै चाहिँ पुरै यसलाई चाहिँ साबुन लाउनु पर्ने हुन्छ क्या, चट्टसँग बबाल छ।
अब यहाँ मान्छेको साइज र सुँगुरको साइज हेर्नु, दुईजना मान्छे बराबरको लामो छ। कति किलो हुन्छ आफैले अनुमान गर्नु होला। पानी परेन सबैभन्दा राम्रो भयो।
यो लाउनु पर्ने हुन्छ।
500को तेल हाल्नु रे भन्नुभयो।
त्यसपछि चट्टसँग
हिब्रा जान्छ त, हिब्रा पनि जान्छ।
हजुर जान्छ
कहाँ ड्युटीमै मनि भाइ, ड्युटीमा जाने त पनि
जे भए पनि परेछ नि त। अनि डिउरोको चाहिँ मासु पुग्दैन है अनुमान गरे जस्तो डल्लो हुन्छ कि
पुग्दैन। त्यो धरानी रहेछ कि माउ चाहिँ है,
13 महिनाको सुँगुर है यो चाहिँ बबाल छ।
माउ चाहिँ धरानी भन्छ र, माउ
यो डिउरो होइन नि,
मभन्दा अग्लो छ यो चाहिँ, बबाल छ।
चाहिँ धरानी के
डिउरो डल्लो हुन्छ।
यस्तो छ यार,
मासु काटेपछि थाहा हुन्छ कि ढिँडो र
यस्तो सानो खोरमा।
डिउरो बनाउनु होइन, डिउरो नि डल्लो छ।
आमा डिउरो भन्छ त कि बाउ चाहिँ डिउरो भन्थ्यो त।
यसको बाउ चाहिँ डिउरो मिक्स भयो।
मिक्स होला त्यसो भए।
बाउ चाहिँ ड्युटी
कि नराम्रै कुरा गर्दैछ कि
ऊ पल्लोले
ल अब चाहिँ बबाल भइसकिसकेको छ। यसलाई चाहिँ दामी बन्दैछ
तर एक महिना जस्तै गाह्रो पर्छ
हात बस्नलाई,
टक्क लाएर।
होइन जिउलाई नि।
ज्यान बस्नलाई।
माथि न लुप्साको
म कसै म
आज
मेका खाता मान्छे म पाखा चाहिँ लथासिनो
ल चिन मेरो चाहिँ
ल हर्दी लाउने काम चाहिँ सकिएको छ। सुँगुरको चाहिँ एकदम बनाएर यस्तो दामी बनाइएको छ कि टक्क लाएर बबाल
सुँगुर बनाएको भिडियो गर्नुपर्ने।
बबाल छ है।
क्यामराम्यान हजुर
कति लामो त।
मैले
वाह,
ल।
बोल्यो पनि भाइ, बोल्यो पनि।
बोले।
आएन होइन सम्झेन। तल उठ्नु चाहियो नि त तपाईँलाई।
ए अँ अँ
ल यतिकैमै गरौँ त, सजिलो तपाईँले हुन्छ भने हामी समात्नु त भइहाल्छ।
यतिकै गरौँ। यो जना यो ल्याम्टा एउटै निकाल्नु कि कतिवटा निकाल्नु?
एउटै निकाल्नु न, एउटै डम्मै निकाल्नु ल।
एउटै निकाल्नु।
हेकुला पनि निकाल्नुपर्छ यहाँदेखि, हेकुलो पनि लाने।
यहाँको पनि लाने होइन त? ए यहाँको निकालिदिउँ न ल्याम्टा।
ल ल ल
अँ माथिसम्म निकालिदिनु साथीहरू मजाले।
ल फोहोरफार सुरु भयो।
सुरु भयो। राम्रो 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 गर्नु क्यामेराम्यान।
ल मेनिका चित्र ठिक म बुझ खाता हूँ।
ल ल ल ल
आप लोग कमी नहीं खाता होगा है।
म पक्रिन्छु। ल
लो तो गलत काम है, सब काम है। मेसल बाइमा खाता ढोक्रो छ।
ढोक्रो डोको माथि पनि तिरपालहरू,
ल ल ढोक्रो पनि निवामा ठाउँमा
ढोक्रो अनि माथि तिरपालहरू उ गर्नु न, अनि डोको एउटा लिएर आऊ।
अर्को
ल फोहोर भयो, अलिक पानी छ भने त्यहाँ अलिकति पानी छ दिन्छ भने थोरै भयो,
मुक्का को के
हजुर।
थोरै यहाँ पाँच फोहोर पर्छ।
कुन निकाल्ने, कुन यहाँ राख्ने, तर बोटको यही बोटको चलाउने।
त्यत्रो ठुलो बरु बरुको भने सानो चाहिन्छ,
तुम हेकुला का बबला त जङ्गलमै खाइति यहाँले
नयाँ स्टाइलको भरै भयो।
नगएको मसो त नै लाइनमा बस्नु लाग्छ कि?
बसलो ला त नि मानि खाउँ कि लात
अँ अँ
यो काटिसकेर 9 बज्दैन, 9 बजीदेखि कर्फ्यू रे।
खान्छ मेरो फोन दिनु नि।
तिमीले अनि फलो हुँदैन नि त।
फोन गर्नुभएको थियो पर थिएँ, मेसिनहरू थिएँ।
ए
अब मेला खानु
हँ मेरो दिउँसो
हजुर भाइ, हजुर
म त दारी खोल्नुपर्ने
कहाँ हो?
म यता सुँगुर भगाउँछु भाइ,
टमाटर कलेजा
भरे भरे भरे
यतापट्टि यता गएर भित्र। हजुर यतापट्टि त यता आएर घर यतापट्टि गएर भित्र
लुगा फेरेर हाम्रो मेला काट्नु सुँगुर।
होइन, यतापट्टि चाहिँ उल्टोपट्टि चाहिँ।
भयो भयो भयो।
हजुर
तिमीहरू उता राँगालाई त्यो खोसेलाहरू यताबाट त्यतिर लैजाऊ।
हजुर बुझिनँ, त्योभन्दा यता अलि वरतिर चाहिँ
ए 9 बजीदेखि कर्फ्यू लाग्ने हो?
त्यो
हजुर, अहिले 6 देखि 9सम्म खुल्ला गरिदियो,
के भन्छ कहाँनिर भने नि,
ए
अनि 9 बजीदेखि फेरि कर्फ्यू।
हजुर बोर्डदेखि यता सिधै यता वरतिर क्या।
हो र?
अहिले त्यही सूचना गर्दै आएको छु माइकमा।
9 बजीदेखि कति बजीसम्म?
अँ तल तल सानो बाटो हिँड्ने हिँड्दै हिँड्दै आउने बाटो
खोइ भरे कति बजीसम्म, 9 बजीसम्म सामान चाहिने सामान किनिसक्नु होला भन्दै थियो।
आउनुहुने र भर्खर फोर्दै हुन्छ।
ए
9 बजीदेखि गर्यो भने ल ल ल भाइ। दिक्तेल त के खालको भन्ने भयो
सबै ठाउँमा त्यस्तै हो नि।
होइन, मतलब दिक्तेल त त्यस्तो साह्रो असर छैन नि त, नगर्दा हुने हो नि त।
छैन नि त, यहाँ त अक्षरै छैन, अक्षरै छैन नि।
त्यत्रो धेरै आन्दोलनमा पनि त्यस्तो केही त भएको छैन, त्यो सामान्य उयो त भइहाल्छ त्यो त।
अँ इन्डियाको बोर्डरतिर हो कि खास गर्ने पनि, यता कामै छैन।
त्यही त
यो त जनतालाई शास्ति मात्रै।
अनि हेकुला सेकुला सब लग्यो
चाहिँ
पछाडि ए म यता दबाई पक्लामा नि ठुलो दबाई
ल
आउनु हो मको तपाईँको भए चाहिँ लाग्छ।
अँ
अलिकति समात्ने
सामान तर्किएर
गाँठै भयो भएन भेना हात्ती अर्कै तरिकाले मन
हजुर म न यो किसिम किसिम हुन्छ नि त, हुन्छ खोल्ने त हो।
जान्नेलाई जताबाट हुन्छ क्या
धारामा पनि खोलाउने त्यहाँ कमी धारामै खोलाउँदै त सानो भएर त कि सानो घर त वार पर धारामा कराङला पनि लादिन्छ।
वार पारेर
बल पनि भएको अन्त अरू मुदो रहेछ किन
बल्ल बेच्ने नि बल्ल दुई अहिलेसम्म डिगे चलेको छैन।
हजुर।
यता एकदम नयाँ तरिका छ, खतरा तरिकाले निकाल्नु भयो त यार, स्वाटै
यो चाहिँ नयाँ तरिका होइन त, यस्तो तरिका चाहिँ पहिलोचोटि देखेको।
सबै सबै आउने
सर्लक
सही तरिका रहेछ यो सुँगुर फोड्ने तरिका चाहिँ।
ढोका खोले जस्तो भएन।
आहा ल
ढोका खोले जस्तो सुँगुर फोरियो, हामीले फोरे होइन, दाजुले फोर्नु
छिटै छ र पो त एकैचोटि आउँछ
ल
हेकुला सहित ल्याम्टा।
यसले कहाँ राख्ने?
ल
ए
माथि बोरामा
ठुलो ठुलो यहाँ
बोरा यतैतिर हो, त्यहाँ अट्छ नि।
त्यो बोल्छ के हो
दिन भएर न हो।
त्यो त पानी खुवाउने बनाएको लागि।
त्यो
गर्दैन
कोखला
भन्छ खतरा नि त फेरि राम्रोसँग एकछिन बुढाइ मान्छे।
निशान त्यो छोडिदिए छोडिदिए छोडिदिए, माथिबाट आऊ, माथिबाट माथिबाट आऊ।
किलकिलेसँग निकालिदिनु नि त।
किलकिले उतो आन्द्रातिर किलकिले
आउँदा एकचोटि
ल
ल रगत
आम्मामा रगत साँच्चीकै एक बाल्टी नै आउने रहेछ।
रगत भन्छ हो
ल भने यो अन्तिम बराबरमा ताली गर्छ
मनाउनको बुर्जी भला आम चाहिँ भाइ दाइ नि
होइन होला हौ। ठुलो
यता मासु काट्दैछ
के छैन।
यतापट्टि। किन अहिले तपाईँ
त्यो उता दिनु।
हेलो हेलो उतै लैजाऊ नाति, अलि उतै लैजाऊ।
हजुर हुन्छ।
एकजना थिएन हौ
किन भेट्छ?
नुको भेट्न थिङ थिङ भेपाङा
ए यहाँ त
नुको सनीको साइड भाउजूले
ए अँ ठिक्क मान्नु ठिक्क मान्नु ठिक्क मान्नु ठिक्क मौका मान्नु रहेछ भन्ने कुरो बुझ्यो। अब नयाँ न त चाहिँ पैसा न त यसो गरौँ न हौ, त्यो यो निशान यसो पक्छ
एकछिन भेट्न कलाप ए पक्र न है। म
त्यो कहाँ त्यो खुकुरी दिनु त। ल यो हालिदियो
त्यो धोक्रो होइन, त्यो एउटा धोक्रो पनि यहाँ मुनि बिछाउनु, ठुलो धोक्रो।
आन्द्रा केमा राख्नुपर्ने?
यसो भन्दा
यसको त करङ त पुरै त
एकछिन आएपछि लाँदिनँ भन्ने होला।
काफै गरेको भन्छ,
मासु त राम्रो हो।
राम्रो छ, ठिकै रहेछ, त्यत्रो मोटो छैन रहेछ,
मोटा छैन भाइ। अनि आफ्नो त ल्याउने होला।
अलिक बेसी हुन्छ।
यहाँ
तरिका विनाश आयो लग न त लु साह्रै लग्ने
दुई फेक
दुई फेक
हेर्नुहोस् त।
दुई फेक लगाउनु
हो के बाटोमा लड्यो भने त टेन्सन हुन्छ त।
कुकुरले सघाउँछ।
याल हुन्छ।
एउटा डन्ठी र के सिङ्खेर
मैले तल
अँ
सुसेना आउँदा
केले भन्नु
ताता दिन त कता उठ्यो
तपाईँ? म उतै ल्याउँछु।
दिउँसो बाइकहरू पनि हिँड्नु नपाउने।
मान्छे भएसम्म हिँड्नु पाउँदैन।
ल
ए पानी परेकोलाई शुद्धै बस्नु है, पसल राम्रै चल्ने भयो। घरबेटी नै यसो भाडा चाहिँ अर्को महिनामा जाउँ भन्ने बेला भइसक्यो।
नेपाल बाजा थियो नि तपाईँलाई
के भन्दा फुपा त्यसलाई
लाने हाने खोइ
यति डल्लै अप्ठ्यारो हुन्छ नि, चिप्लिन्छ भरे।
सँगसँग
त्यही त खोइ यो
एउटा दोडी फेरि
कि उचालिदिनुपर्छ
चलेको हुन्थ्यो।
काँधमा हालेर?
यो खुट्टा बिताउँछ भन्ने टेन्सन भएको।
ल हाम्रो पहलवान महेन्द्र बाहुबलीले
मना
सुँगुर बोक्दै हुनुहुन्छ होइन।
मना
मेरो त यो परानो हुन्छ दाजु,
कताबाट जाने?
जताबाट पनि जानु।
सुँगुर आधी सुँगुर त बोकिहाल्नु भयो त सर्लक्कै यार।
हात त लानु हो त
त्यहाँ उछिर लानुपर्छ काँधैमा।
बेस्ट खै हुन्छ खै फुपा आउनु भएन धोको।
अँ
बुढाहरू बलियो रहेछ त,
झुरुक्कै खाइदिनु।
अझै हल्कै खाइ त। अर्को महेन्द्र बाबु
महेन्द्र महेन्द्र
यता जाने कि
हुन्छ त्यति।
बाबुबली सुप्रिम बाबु।
आज चाहिँ भात खाएको पछि है।
एकदम बङ्गुर कटिङ भइरहेको छ यहाँनिर चाहिँ धमाधम। हाम्रो अङ्कलजीले चाहिँ दामी काट्दै हुनुहुन्छ। पानी परिरहेछ हल्का। यस्तै हो। यो चाहिँ ट्याक्कै दिक्तेल बजार। अघि चाहिँ तल काटेको थियो, अहिले चाहिँ यहाँ लिएर ट्याक्कै यता चाहिँ हाम्रो प्रवेश गेट रहेको छ यता चाहिँ यता।
मासु रेडी हुन आउन दिने बेला त भएको तर।
यो यही अर्कोबाट दिन्छु नि त।
30 किलोसम्म त हुन्छ नि त। अट्छ।
50 किलो खाइदिनु भयो।
होइन,
खोइ बैलाउनु न।
को हुने?
यता पनि आउँछ।
तपाईँको
त्यो मजा
सानो मासु
सकेको
सकेको।
मासु छ लम्टामा त।
6 किलो, 6 किलो, 6 किलो नेपे भेन्नु। 4 किलो नै पि भेन्नम पि खबर 4 किलो।
अत्तालिएर भयो त नि 9 बजी लाउँछ त, अब यो गर्दैछु नि, हेरिरहन्छ, देख्छ नि त नि देख्नेले। अनितालाई। हामीले पनि त यहाँ नाटक गरेको होइन नि त, यहाँ हुँदैछ, ढिलो होला, अलिक ढिलो भएछ हुनु चाहिँ काम चाहिँ।
यो लिएर त्यसले पनि भन्नु
पल्टाइदिनु है।
वाक्क लगाइसक्यो के बजारमा गाउँले पाराले खानु खोजिन्छ अनि बजार व्यवहार
आधी किलो।
आधी किलो मात्रै हो।
घर अब केही पनि गर्नु पाउँदैन। कसम रुमभित्र के के बस्नु 9 बजे पस्छ सबै बन्द गर्नुपर्छ, नत्र पुलिस आएर गरिदिन्छ। तर हिजो त हामी बसिरहेको थियौँ यहाँनिर, अनि भरे आर्मी आयो राति होइन, हामी बाहिर बसिरहेको थियौँ, आर्मी चाहिँ भित्र जानुहोस् भित्र जानुहोस् भनेर।
अझ दिक्तेल बजार 9 बजीदेखि कर्फ्यू छ, अहिले चाहिँ चलपहल चाहिँ एकदम छ है, यस्तो छ। बङ्गुर कटाइ चाहिँ अब सकियो, कर्फ्यू लाग्ने रहेछ। अब चाहिँ 9 बज्न लाग्यो दिक्तेल बजारमा चाहिँ। आज चाहिँ म चाहिँ ट्याक्कसँग बङ्गुर काटिसकेर अनि फर्किसकेको छु। आज चाहिँ कर्फ्यू लाग्ने रहेछ, त्यही भएर धेरै बस्नु भएन बजारमा होइन। नियम पालना त गर्नु पर्यो, यस्तो जे होस् बन्द भएको समयमा त आफ्नो ज्यान आफै जोगाउँ भन्ने सोच विचारको साथ म चाहिँ लागिसकेको छु साथीहरू। जस सहर बजारमा चाहिँ सिस्टम यस्तै हुन्छ बङ्गुर काट्ने चाहिँ। आज खासै नबोलिकन भिडियो चाहिँ मैले बनाएको छु आजको चाहिँ। र आजको यो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरू सामु म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्दै हजुरहरू सामु म उपस्थित हुनेछु।